हामीले स्वदेशमै कागज उत्पादन गर्ने यो पहल थालेका चाहिँ हौँ। हाम्रो उद्योगले आयात प्रतिस्थापनमा उल्लेख्य भूमिका निर्वाह गर्दै नेपाली उपभोक्ता, व्यवसायी र उद्योगहरूलाई प्रतिस्पर्धी मूल्यमा स्वदेशमै उत्पादित कागज उपलब्ध गराउने चाहिँ छ। 2 अरब रुपियाँ भन्दा बढी लगानी रहेको यस उद्योगले औद्योगिक स्तरमा कागज उत्पादनको पहिलो चरणमा फोटोकपी पेपर उत्पादन गरिरहेको चाहिँ छ। कागज उद्योगले खर, पराल, काठ आदि पगालेर कागज बनाएको त हामीले देखे सुनेकै हो, तर यस उद्योगको सोच भने नितान्त फरक रहेको चाहिँ छ। हामीले घर अफिसमा प्रयोग गरेका, फालेका र नष्ट गर्ने गरेका कागज नै यो उद्योगको चाहिँ मुख्य कच्चा पदार्थ चाहिँ रहेको चाहिँ छ। घर अफिसमा प्रयोग भएका पुराना कागजहरू साना व्यवसायी मार्फत सङ्कलन गर्दै यस उद्योगसम्म पुग्ने चाहिँ छन् र यसलाई गलाएर त्यसलाई पिन, प्लास्टिक, मसी लगायतका अनावश्यक वस्तु छुट्याएर पुनः नयाँ कागज बनेर फेरि बजारमा चाहिँ आउने चाहिँ छन्। विद्यालयको पाठ्यपुस्तक छपाई गर्दै आएको जनक शिक्षा सामग्री केन्द्र लगायतलाई पनि स्वदेशी उत्पादन प्रयोगका लागि ढोका खुल्नेछ। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, हाम्रो उद्योग केवल उत्पादन, बिक्री वितरण र नाफामा मात्रै केन्द्रित चाहिँ छैन। हामी वातावरणप्रति पनि उत्तिकै सचेत चाहिँ छौँ। उद्योगबाट हुने वायु प्रदूषण र जल प्रदूषण न्यूनीकरणका लागि उद्योगले विभिन्न पहल लिइसकेको कुरा पनि म यो कार्यक्रम मार्फत जानकारी गराउन चाहिँ चाहन्छु। वायु प्रदूषण कम गर्नका लागि उद्योगले पीपीसी प्लान्ट प्रयोग गरिरहेको चाहिँ छ, जसबाट प्रदूषण त कम हुन्छ नै, साथमा स्वदेशमै प्रेसिवेटेड क्याल्सियम कार्बोनेट समेत उत्पादन हुने गर्दछ र यसका लागि चिम्नीबाट निस्कने धुवाबाट कार्बनलाई निकालेर चुनढुङ्गामा मिसाएर पिसिसी केमिकल बनाउने गरिएको चाहिँ छ। सो केमिकल पुनः उद्योगमै राम्रो खाले कागज बनाउनलाई प्रयोग हुने चाहिँ गर्दछ। यसले एकातिर क्याल्सियम कार्बोनेटको आयात घटाउनेछ भने अर्कोतिर धुवाँ कम फाल्दा वातावरण प्रदूषण पनि कम हुनेछ। त्यस्तै उद्योगबाट निस्किने पानीलाई पनि ट्रिटमेन्ट पछि रिसाइक्लिङ गरेर पुनः प्रयोग गर्ने गरी काम भइरहेको चाहिँ छ। यसले एकातिर जमिनबाट हुने पानीको दोहन चाहिँ घटाउनेछ भने अर्कोतिर जल प्रदूषणलाई पनि कम गर्नेछ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहिँ चाहन्छु। यहाँनिर हामीले सम्झिने पर्ने कुरा के पनि हो भने औद्योगिक विकास रोजगारीको प्रमुख चाहिँ कारक चाहिँ हो। यहाँहरू समक्ष म गर्वका साथ जानकारी दिन चाहिँ चाहन्छु कि नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रीले प्रत्यक्ष रूपमा 300 भन्दा बढी र अप्रत्यक्ष रूपमा हजारौंको लागि रोजगारी चाहिँ सिर्जना गर्ने अवसर प्राप्त गर्नेछ, जसमा इन्जिनियर, प्राविधिक र कारखाना श्रमिकदेखि आपूर्ति व्यवस्थापक, खुद्रा विक्रेता र किसानहरू समेत समावेश हुनेछन्। हामीले 50% भन्दा बढी स्थानीय र महिलालाई अवसर दिनेछौँ। उद्योगले विशेष गरेर मध्य प्रदेश र यहाँका स्थानीय महिलाको सशक्तिकरण र सबलीकरणका लागि पनि ठुलो योगदान पुर्याउने हाम्रो लक्ष्य रहेको चाहिँ छ। कागज उत्पादन मात्र हाम्रो उद्देश्य होइन, आत्मनिर्भर रोजगारी सिर्जना र दिगो आर्थिक विकासलाई प्रवर्धन गर्ने अभियानको नेतृत्व गर्नु पनि हाम्रो अभिप्राय हो। हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो व्यावसायिक अभियानका केही प्राथमिकताका विषय रहेका छन्। सम्माननीय प्रधानमन्त्री, पहिलो, राष्ट्रले प्राथमिकतामा राखेको क्षेत्रमा लगानी गर्ने। दोस्रो, बढीभन्दा बढी नागरिकलाई प्रत्यक्ष रूपमा लाभ पुग्ने क्षेत्रमा लगानी गर्ने। तेस्रो, मुलुकको दीर्घकालीन र सबैको चाहिँ खाँचोको व्यवसाय बन्न सक्ने क्षेत्रमा लगानी गर्ने। सम्माननीय प्रधानमन्त्री, आइएमई ग्रुपको वास्तवमा अहिले जति पनि कामहरू हामीले चाहिँ गरेको चाहिँ छौँ, जति पनि सेक्टरमा, चाहे सर्भिस सेक्टर, फाइनेन्सियल सेक्टर र यो उत्पादन सेक्टरमा जति पनि हामीले काम सुरु गरेको छौँ, यही प्रायोरिटीको चाहिँ आधारमा हामीले काम गरिरहेको कुरा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी चाहिँ गराउन चाहन्छु। हाम्रा रेमिट्यान्स, बैंक, बिमा, सूचना प्रविधि, जलस्रोत, पर्यटन पूर्वाधार सबै व्यवसाय यसै प्राथमिकतामा चाहिँ आधारित रहेका छन्। हामीलाई लाग्छ यस कारखानाले हाम्रा यी प्राथमिकता पुरा गर्न सक्दछ। अब म नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हैसियतमा केही थप कुरा राख्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्री, कोभिड महामारी पछि रुस युक्रेन युद्ध, श्रीलङ्काको आर्थिक सङ्कट र हाम्रा केही आफ्नै आन्तरिक कारणहरू थपिँदा पनि हामी पनि आर्थिक मन्दीको अवस्थाबाट चाहिँ गुज्रियौँ। संसारका देशहरूले पोस्ट कोभिड प्याकेजहरू घोषणा गरिरहँदा हामीले पनि सङ्कटबाट उठ्ने यथाशक्य प्रयास चाहिँ अगाडि बढ्यौँ। त्यसका लागि राज्यका योजनाहरूमा हामी निजी क्षेत्र सक्रियताका साथसाथै अघि बढेका चाहिँ हौँ, जसका कारण अहिले हामी पुरानै लयमा फर्किन सकेका त छैनौँ, तर अर्थतन्त्र सुधारका लागि थालिएका प्रयासहरूले सकारात्मक सङ्केत दिन सुरु गरिसकेको चाहिँ छ। वर्तमान सरकार अर्थतन्त्रको सुधारमा कार्यरत छ भने हामी सरकारको होस्टेमा हैँसे गरेर अघि बढिरहेका चाहिँ छौँ। मुलुकको आर्थिक चलायमान बढाउन हामी सँगका अथाह सम्भावना चाहिँ छन्। यी सम्भावनाहरूको उजागर गरी स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्नका लागि उचित वातावरण आवश्यक चाहिँ पर्दछ। सम्माननीय प्रधानमन्त्रीको समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा राष्ट्रिय अभियानमा चाहिँ छ, निजी क्षेत्रको साथ रहेको कुरा पनि म सम्माननीय प्रधानमन्त्रीलाई म चाहिँ जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु। पछिल्लो समय सरकारले ल्याएका कतिपय कानुनहरू नेपालमा लगानी मैत्री वातावरण निर्माणका लागि सहयोगी सिद्ध हुने हामीले महसुस गरेका छौँ र यो कुराको वकालत हामीले सार्वजनिक रूपमा नै गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, मुलुकमा अर्थतन्त्रको सुधार र विकासका लागि आवश्यक नीति तथा कानुनहरू निर्माणमा सरकार हाम्रा सुझावहरूको निकटमै रहेर काम गरिरहेको महसुस हामीलाई भएको पनि चाहिँ छ। स्वदेशी होस् या विदेशी होस्, लगानीकर्ताले फिल्डमा काम भए नभएको हेर्ने गर्दछ। त्यसैले नयाँ नयाँ ठुला आयोजनाहरू वर्षमै सञ्चालनमा आए भने यसले मुलुकमा लगानीको चाहिँ वातावरण छ भन्ने अर्थ आफै लाग्नेछ। त्यसैले आज सञ्चालनमा आएको यो आयोजनाले पनि नेपालमा लगानीको वातावरणको सकारात्मक सन्देश यथेष्ट रूपमा दिनेछ भन्ने हामीलाई लागेको चाहिँ छ। सम्माननीय प्रधानमन्त्रीज्यू, पाथिबारामा बन्न लागेको मैले केही अलिकति फरक प्रसङ्गमा पनि मैले केही कुरा राख्ने अनुमति चाहेँ। पाथिबारामा बन्न लागेको केबल कारको विषयमा सतहमा आएका केही विषयले मुलुकमा लगानी र व्यावसायिक वातावरणप्रति नकारात्मक सन्देश प्रभाव हुने आशंका हामीलाई लागिरहेको चाहिँ छ। हामीलाई त्यहाँका स्थानीय जनता, स्थानीय सरकार, प्रदेश सरकारले बारम्बार गरेको आग्रहमा हामीले पाथिबारा केबल कारको निर्माण परियोजना चाहिँ सुरु गरेका हौँ। यो नयाँ नभएर स्थानीय मागका आधारमा को चाहिँ परियोजना हो र करिब 7 वर्षदेखि नै यो कुरा सबैलाई थाहा नै थियो। स्थानीयको माग, उक्त प्रसिद्ध देवस्थलको चाहिँ सांस्कृतिक मूल्य मान्यता, पर्यावरण सन्तुलन र त्यहाँ जान जुन एउटा चाहिँ भौगोलिक हिसाबले जुन एउटा कठिनाई र एउटा चाहिँ सहजताको जुन एउटा यातायातको जुन आवश्यकताको महसुस थियो, त्यो सबै चिजहरूलाई चाहिँ ध्यानमा राखेर वास्तवमा र जिल्लावासीहरूको सहमतिमा सहभागितामा परियोजनाको निर्माण कार्यको थालनी चाहिँ भएको हो। तर जब उक्त मेगा प्रोजेक्टको काम चाहिँ सुरु भयो, त्यसपछि जिल्लाभन्दा बाहिरबाट गएर अवरोधको चाहिँ प्रयासहरू भयो। यस्तो वातावरणले भोलिका दिनमा लगानीको अवस्था के हुन्छ र लगानीकर्ता यस्तो अवस्थामा थप लगानीका लागि तयार हुन्छन् कि हुँदैनन् भन्ने कुरा निजी क्षेत्र र राज्यले सोच्नुपर्ने अवस्था आएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्वाधार निर्माण जस्तो काममा देखिएको अवरोध, सूचना प्रविधिको विकासले साँघुरो बनिरहेको संसारका कुना कुनामा पुग्दा त्यसले सम्भावित लगानीकर्ताहरूमा कस्तो सन्देश सञ्चार गर्ला भन्ने चिन्ता हामी निजी क्षेत्रलाई बढाएको चाहिँ छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले विश्वका विभिन्न धनी र सम्पन्न मुलुकहरू देखेका छौँ। ती देश कसरी धनी भए, सम्पन्न भए, ती देश धनी र सम्पन्न बन्न त्यहाँका व्यवसायी र उद्यमीहरूले कति योगदान चाहिँ गरेको चाहिँ छ। त्यसका लागि व्यवसायी र उद्यमीले लिएको रिस्क, उनीहरूले गरेको मेहनत, परिश्रमको चाहिँ हेक्का राख्ने गरेको देखिँदैन। एउटा उद्यमीले, व्यवसायीले ठुलो रिस्क उठाएर उद्यम सञ्चालन चाहिँ गरेको हुन्छ, तर पनि ती उद्यमी व्यवसायीले लगानी गरेका, त्यति हुँदाहुँदै पनि, त्यो रिस्क हुँदाहुँदै पनि उद्यमी व्यवसायीले लगानी गरेका हुन्छन्। धेरैलाई लाग्न सक्छ कुनै पनि एउटा उद्यमी व्यवसायीले व्यक्तिगत नाफा वा फाइदाका लागि मात्र व्यवसाय गरेको हुन्छ, त्यसले व्यवसाय नगर्दा हामीलाई के फरक पर्छ। तर एकजनाले होटल नचलाउँदा चाहिँ के हुन्छ, एकजनाले पसल नचलाउँदा चाहिँ के हुन्छ, एकजनाले बस नचलाउँदा चाहिँ के हुन्छ, एकजनाले उद्योग नचलाउँदा चाहिँ के हुन्छ, एकजनाले एक ठाउँमा अस्पताल नबनाउँदा चाहिँ के हुन्छ, एकजना उद्यमीले एक ठाउँमा विद्यालय नचलाउँदा चाहिँ के हुन्छ? तर वास्तविकता त्यस्तो चाहिँ होइन। मुलुकको अर्थतन्त्रमा 81% भन्दा बढी र रोजगारीमा चाहिँ 86% भन्दा बढी योगदान भएको निजी क्षेत्र र तिनै उद्यमी व्यवसायीले उत्पादन नगरिदिने हो भने वा व्यवसायीले सेवा नदिने हो भने हाम्रो अवस्था चाहिँ के होला? राज्यको सबैभन्दा ठुलो आम्दानी, यातायात, शिक्षा, स्वास्थ्य, पूर्वाधार तथा रोजगारीको अवस्था चाहिँ के होला? अर्को महत्त्वपूर्ण कुरा, यिनै उद्यमी व्यवसायीको उत्पादनले हामीहरू धेरैको जीवन सहज पनि बनेको चाहिँ छ। उनीहरूकै उद्योग व्यवसायले रोजगार सिर्जना गरेको चाहिँ छ। तिनै उद्यमीले तिरेको कर तथा राजस्वबाट पूर्वाधारको चाहिँ विकास भएको चाहिँ छ, राज्य सञ्चालन चाहिँ भएको चाहिँ छ। एकजना व्यवसायीले जति आम्दानी गर्छ पुनः लगानी गर्ने, रोजगारी सिर्जना गर्ने र त्यसबाट राज्यलाई थप कर र राजस्व चाहिँ तिर्ने हो। सामान्य व्यक्ति र उद्यमी व्यवसायीमा फरक यति मात्र छ कि सम्माननीय प्रधानमन्त्रीज्यू, कुनै एउटा चाहिँ व्यवसायीले 2 लाख रुपियाँ चाहिँ यदि फाइदा गर्यो भने कुनै व्यवसायबाट, त्यो व्यवसायबाट चाहिँ प्राप्त त्यो 2 लाखलाई अर्को 10 लाख जाने चाहिँ प्रोजेक्टमा चाहिँ लगानी गर्नलाई उसले चाहिँ ब्याङ्कबाट अथवा व्यक्तिगत रूपमा चाहिँ लोन लिएर व्यवसाय चाहिँ विस्तार गर्ने रिस्क चाहिँ उठाउँछ, अर्को व्यवसाय सञ्चालन गर्छ र दुई वास्तवमा चाहिँ त्यो जुन एउटा चाहिँ नयाँ व्यवसाय चाहिँ सुरु गरेर त्यो व्यवसायभन्दा बढी मान्छेहरूलाई रोजगारी दिने, राज्यलाई चाहिँ ट्याक्स तिर्ने लगायत व्यावसायिक एक्टिभिटी चाहिँ बढाउँछ। यसका लागि व्यवसायीले 24 घण्टा गर्ने मेहनत, लगनशीलता, शारीरिक तथा मानसिक तनावको हामीले प्रशंसा गर्नुपर्छ। हामी एलन मस्क, जेफ बेजोस, लारी एलिसनका जीवन पढ्छौँ, टाटा, अम्बानी र अडानीका बयान गर्छौँ, तर हाम्रा उद्यमी व्यवसायीप्रति सधैँ नकारात्मक धारणा आम पब्लिकको चाहिँ रहेको चाहिँ छ। यो सोच बदल्न जरुरी छ, यो भाष्य बदल्न जरुरी छ र जबसम्म यो एउटा चाहिँ निजी क्षेत्रको चाहिँ इन्भेस्टमेन्टलाई आम पब्लिकमा एउटा चाहिँ पोजिटिभ हिसाबको जुन एउटा चाहिँ म्यासेज जाँदैन तबसम्म चाहिँ लगानीको वातावरण बन्न सक्दैन भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। त्यसैले मैले भन्ने गरेको छु, बराबर भन्ने गरेको छु, सबै राजनीतिक दलका आदरणीय नेताज्यूहरू, सबै सङ्घ संस्थाका आदरणीय नेतृत्ववर्गलाई म विनम्र आग्रह गर्न चाहन्छु, पूर्वाधार विकास, रोजगारी सिर्जना, आम नागरिकले पाउने सेवा, राज्यले प्राप्त गर्ने राजस्वको मुख्य स्रोतको लागि सबै पक्ष एक ठाउँमा चाहिँ उभिनु पर्दछ। अन्यथा तपाई हाम्रा सन्ततिले तपाई हाम्रै कारणले अभाव, गरिबी र पछौटेपनको सामना गरिरहनु पर्नेछ, जुन विषयमा पश्चाताप हामीले गर्ने समय पनि वास्तवमा हामीसँग रहने छैन। त्यसले गर्दा म सम्पूर्ण एउटा निजी क्षेत्रको विकास र यो जुन इकोनोमिक एक्टिभिटी बढाउने कुरामा आम पब्लिकको एउटै धारणा चाहिँ होस् भन्ने कुरा म राख्न चाहन्छु। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, पूर्वाधार निर्माण, विकास, आर्थिक विकास, आम नागरिकले प्राप्त गर्ने सेवा, सुविधा र आवश्यकताका विषयमा राजनीति चाहिँ नगरौँ, प्लिज राजनीति नगरौँ। पूर्वाधार विकास भयो भने मात्र नागरिकको जीवनस्तर सुधार हुने हो, रोजगारी सिर्जना हुने हो, राजस्व वृद्धि हुने हो र मुलुक चाहिँ समृद्ध चाहिँ बन्ने हो। तपाई हाम्रा अगाडि बदलिँदै गरेको विश्व परिवेश चाहिँ छ, विदेशी अनुदान र सहायता घट्दैछ। त्यसैले स्वदेशी उद्यमी, रोजगारी र राजस्व सिर्जना गर्ने कर्मशीलहरूलाई प्रोत्साहन गर्नुको चाहिँ विकल्प चाहिँ छैन। प्रकृतिले दिएको अपार सम्भावनालाई उपयोग गर्दै समृद्धतर्फको यात्रामा सँगसँगै अगाडि चाहिँ बढौँ। यो ऐतिहासिक क्षणमा म नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा त्यस अन्तर्गतका विभिन्न निकायहरू, निजी क्षेत्रका सरोकारवाला संस्थाहरू, सञ्चारकर्मी तथा हामीलाई साथ र उत्साह दिने आम नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरको अत्यन्तै व्यस्त समयमा हाम्रो यो खास गरेर निजी क्षेत्रले चाहिँ प्रवर्धन गरेको जुन एउटा चाहिँ डोमेस्टिक उत्पादनलाई प्रायोरिटी दिने हेतुले सञ्चालन गरेको यो कारखानामा जो हजुरको जुन एउटा अमूल्य समय दिएर हामीलाई खास गरेर निजी क्षेत्रलाई एउटा उत्साहित गर्ने जुन एउटा चाहिँ टाइम दिनुभयो, त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर माननीय मन्त्रीज्यू, त्यसै गरेर माननीय मुख्यमन्त्रीज्यू, लगायत यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई पुनः एकपटक चाहिँ स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।